सङ्घर्ष छ मैले तपाईँलाई बताइदिइहालेँ होइन। पहिला त्यो परबाट खोल्दाखेरि के गर्नुपर्छ भने
मलाई तिमीबाट टाढा लैजाने न कुनै छालमा शक्ति छ, न नै कुनै हुरी बतासमा, न जलाउन सक्छ न नै डुबाउन सक्छ, केवल बहकाउन मात्र सक्छ।
खास मेरो नि त्यो समस्या नि म सबैभन्दा नराम्रो कुरो होइन, त्यो पहिला त्यो टन्नै बनाएको कामको मात्रै त्यो मान्छे किनभने बच्चाकालदेखि मेरो समस्या नि गालामा धम्काइदिएको छ म
तिमीबाट पाएको माया कमी कहिले भएन र मैले दिन पनि छोडिन। व्यवस्था मेरो होला या भागेको, नेति आज म बेसहारा एक्लोपनामा बाँचिरहेको छु। लाग्छ मेरो मुटुलाई गोली लागेको जस्तो छ, तर पनि व्यवहार केही नभएको झैँ गरिरहेको छु।
गएर कतै आश्रमतिर पहिला त त्यो समस्या भयो। अनि त्यसपछि म त्यसरी सानो बच्चामा होइन पढेकै
घातक विष पिएर रन्थनिएको झैँ लागिरहेको छ, तर पनि म बाँचिरहेको छु। मलाई जान नदिनुहोस्, मलाई रोक्नुहोस्। म रोकिन चाहन्छु र बाँच्न चाहन्छु।
त्यो जानु मिल्दैन रहेछ मान्छे। अब अनि घरमा त्यो मेरो साथीहरू
पहिला चाहिँ खुसी हुन चाहन्छु, म रम्न चाहन्छु। मायाले मार्छ, मायाले मान्छेलाई बौलाहा बनाउँछ भनेको सुनेको थिएँ, तर आज देखे पनि। मनमा आश भए तापनि केही कुराको चाह छैन, न बाँच्ने न खुसी हुने, केवल मात्र आफ्नो एक्लोपनमा रमाउँछु। तर यो रमाइलो कस्तो जहाँ उनी छैन, जसलाई मैले मेरो सहारा, जिन्दगी सबथोक मानेको थिएँ, चाहेको थिएँ र आफ्नो श्रीमतीको रूपमा पाएको थिएँ।
त्यो तपाईँको समस्या चाहिँ कुहिरेहरूले त्यो समस्या मिलाउँदैन। बाहिर गएपछि समस्या अब के गर्नु, अब त्यही भएर जब समस्या मैले
तर होइन, होइन रहेछ। मैले त केवल धोका, विश्वासघात मात्र पाएको रहेछु। म तिमीतिरै फर्किएँ, जसले मेरो मुटु तोडिरह्यो, जिब्रोबाट विष निकालिरह्यो र मैले पिएर मेरो दिमागमा भरिरहे। सायद त्यो तिम्रो कला रहेछ। मैले तिम्रो परिस्वरूप रूपमा चुडेल बसेको कहिले देख्न सकिनँ। सधैँ बुझ्ने मात्र प्रयास गरेँ, त्यो पनि एक कोहोरो मात्र, र आफ्नै विनाशलाई पर्खिरहे। पीडा सहे जुन असह्य छ, साह्रै घातक, साह्रै गाह्रो। आज मेरो आँगनमा आशाको स्वरूप खोटाङ जिल्लाका ऐसुलखर्क गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष र रावा बाङदेल वडा नम्बर 1 का अध्यक्ष पनि आउनुभयो। तर मलाई उहाँहरूबाट केही चाहिएको छैन, किनकि मलाई थाहा छ मेरो घरबार बिग्रियो, मेरो श्रीमती बिग्रियो, मेरो संसार जिन्दगी बिग्रियो, मात्र बाँकी छ त केवल नष्ट हुन र यो संसारबाट विलीन हुन। चुपचाप म शोक गर्छु, मेरो मनले भुल्न सकोस् भनेर, तर सक्दिनँ भुल्न म, किनकि तिम्रो आत्माले मलाई धोका दियो, दियो त दियो, धोका साथै दिएर मौनता र आँसु गयो। जब हामी दुई अलग भयौँ, मौनता र आँसुमा आधा टुटेको मन वर्षौसम्म टुट्ने रहेछ। अतीतका यादले साह्रै पोल्ने रहेछ। पल ती पल हामी टाढिँदै गयौँ, दुःख बिछोड र पीडाले डेरा हाल्दै गयो, यो मन रुँदै गयो, जहाँ वेदना र करुणा छ, तर आँसुका कुनै टिक्का छैन। केवल छ एउटा सास, जान्छ कुनै दिन लिएर प्राण र श्वास।
एच पनि पास गऱ्यो। अब हिमालयन पहाडहरू भयो, हिल साइडहरू होइन, त्यो गरेर त्यसले गर्दाखेरि त्यो पहाडहरूको दाम चाहिँ पानीहरू पलाउने गर्छ बस।
हो, मैले बोल्न नसकेका कुरा, भन्न नसकेका कुरा मेरो काकीले भनिदिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। म अविरजङ राई हो। मेरो घर खोटाङ जिल्ला ऐसुलखर्क गाउँपालिका रावा बाङदेल वडा नम्बर 1 हो। म पहिले एकदमै हँसिलो, रमाइलो गरिराख्नुपर्ने खेलप्रेमी थिए, मिलनसार थिए। ममा पनि बाँच्ने रहर थियो। आफ्नो परिवारसँग खुसी खुसी बस्ने चाहना थियो, तर सबै चकनाचुर भयो। सबै सबै मेरो घरबार बिग्रियो, मेरो श्रीमती बिग्रियो।
खै उसको अवस्था राम्रै थियो। अहिले त के भन्नु, हामी त अब त्यतिकै उसको श्रीमतीले छोडिदियो, छोडिदिएपछि उसको टेन्सन भयो होला के भयो, अब हामीसँग घोलमेल पनि भएन। घोलमेल नभएपछि बोलाउँदा पनि तर त त्यस्तो अनौठो कुराहरू के के बोलिदिने, अनि अनौठो कुरा बोला उही आफै अनौठो भयो भने भन्ने, हामी पनि त्यस्तै नबोलाउने गर्थ्यौँ।
ए
अहिले पनि हामीसँग बोलचाल छैन, हुँदैन।
छैन।
अस्ति उसको दिदीहरू आएको बेला चाहिँ उसको दिदीहरूसँग चाहिँ बोलचाल राम्रै गरेन, यसो कपडा सपडा ल्याइदिए राख्नु मानेन त्यो पनि। अनि त्यहाँदेखि मलाई चाहिँदैन नचाहिँदैन भन्ने, अनि के भनेर चाहिँदैन भनेर बिचरा उसको बहिनी कान्छी दिदी कान्छी त रुयो पनि, माइती हो तिमी, माइती हो, हामीले दिएको नखाने, हामीले दिएको हामीसँग टाढा हुने, तिमी कस्तो हो भनेर रुयो करायो। अनि घरभित्र पस्नु दिएन। पस्नु नदिएपछि मेरो माइत घर हो, मेरो बाउको घर हो, म जन्मेको घर, किन म पस्नु हुँदैन भनेर रुई कराई गरे है।
उहाँको दाजुभाइ छन् छैनन्?
छैन, एउटै छोरा मात्रै हो।
यतिमा एउटा छोरा। उहाँको बुवा त फेरि पूर्व प्रधान पञ्च भन्ने पनि सुनिएको छ गाउँमा।
प्रधान पञ्चायत भएको एकचोटि होइन, दुई चारचोटि नै दोहोरिएर पनि भएको।
अब उहाँ विदेश
पछिबाट यही पछिको अन्तिम ऊ मर्नुभन्दा मरिसकेपछि मात्रै उसको कार्यकाल सिद्धिएको, त्यति बेला समय थियो।
ए पदावधि मृत्यु पछाडि कार्यकाल सकियो।
सकियो
कति साल होला, कति भयो होला उहाँको बुवा बित्नु भएको?
भनेपछि 49 सालमा बितेको हो, 49 साल चैतमा बितेको।
49 सालमा। ए अनि जस्तो अबिरजङ दाईको यो अवस्था चाहिँ कति वर्ष अगाडिदेखि यस्तो होला, कति समय भयो होला?
यस्तो भएको त यही विदेशबाट आएदेखि त हो। भनेपछि भयो होला उसको बच्चाहरू त्यही छोरा चाहिँ थियो होला विदेशबाट आउँदा 8-9 वर्षको, छोरी थियो होला 6-7 वर्षको। भनेपछि अहिले उसको छोराले त लाउरे भिर्ने कोसिसमा पुगिसकेको छ।
ए
भनेपछि कति वर्ष भयो भन्नु अनुमान नै गर्नुपर्छ।
भनेपछि छोरा 20 वर्ष भयो भन्ने उहाँको कुरा छ, छोरी 18 वर्ष भएको छैन है?
अलि भएको छैन होला, किनभने अब 20-22देखि उता त उनीहरूको लाउरे भिर्ने चान्सै आउँदैन होइन, 17-18 को होला।
18 वर्ष हुनुभयो भनेपछि उहाँको त्यो अवस्थाको त्यही अहिले अब विदेशबाट आएको उहाँ 9 वर्ष भयो क्यार होइन, 8-9 वर्ष कति भयो, 5-7 वर्ष 4-5 वर्ष भन्ने हामीले यता कता सुनिरहेछौँ। अनि ठ्याक्कै उहाँले यसरी यो अब मान्छेहरूसँग बोल्न छोडेको, यो घर स्याहार गर्न छोडेको चाहिँ ठ्याक्कै कति भयो?
4 वर्ष जति चाहिँ भयो। पहिला त अलिअलि खेती लाउँथ्यौ, मकै छर्थ्यो खनेरै, अनि कति भटमसार रोप्थ्यो, तर अक्सिजनमै रोप्थ्यो है। त्यो उसलाई को त दिमागमै नआएको के भएको त, असारतिर भट रोप्नु पर्नेमा यो माघ फागुनमा पनि रोपिन्थ्यो। अनि माघ फागुनमा रोपेको भटमास फेरि हाम्रो गाउँमा फल्दैन रहेछ।
हजुर।
त्यस्तो त्यस्तो पनि हुन्थ्यो। अक्सिजनमा पनि खेती लाउने, हिजो अस्ति असोजतिर सुटुनी रोपिन्थ्यो, यो घर पछाडि सुटुनीको बोट छ नि, देख्नु भएन होला।
ए त्यो उहाँले पनि रोप्या हो,
त्यो सिजनमा लाउनु पनि उसको अब त ज्ञान हराइसकेको होला, अक्सिजनमा पनि लाउँछ।
ज्ञान हराइछ। ए भनेपछि अहिले अब खानाहरू चाहिँ कसले खुवाउनुहुन्छ उहाँलाई?
यसकै श्रीमतीहरूले पठाउँछ होला, छोराछोरी छ उधै, अनि छोराछोरीले बाउ पाल्नुपर्छ भन्छन् होला नि त। अब आमालाई पनि त मेरो बाउ छोडेर गएको, अनि मेरो आमाले भोलि पर्सि आमा छोराछोरीको लागि राम्रो हुनुलाई होला, पाल्नु चाहिँ पालेकै छ। नुन तेल दिएको छ।
श्रीमतीले पनि पालेको छ,
अब मिठो मसिनो त के दिन्छ र,
पकाउनु चाहिँ आफै पकाउँछन्?
पकाउँदो रहेछ। पकाउनु त कोहीले त यत्रो 4 माने भट्टु भाँडा हुन्छ, त्यो भाँडाभरि भात पकाउँदो रहेछ। अनि छरापष्टै कुखुरालाई पनि भात पुगेको छ, सुँगुरलाई पनि पुगेको, सुँगुर त कहाँ पाओस्, कुकुरलाई पनि पुगेको छ। यतातिर मेरो एक दुईवटा चल्लाहरू जान्छ, फेरि त्यो खानु दिँदैन। एकचोटि पोहोरको साल चाहिँ यो तल कुन त के भयो त, कस्तो मिठो भयो कि नमिठो भयो चामल लगेछ मार्कना बारीभरि छरेछ। अनि बारीभरि छरेछ, अनि सबैले भने पनि त्यसको बुढी राम्रै रहेछ र पो, नभए त्यस्तो चामल छर्ने फ्याँक्नेलाई कसले दिन्थ्यो भना पनि भयो गाउँको मान्छेलाई होइन। देखेपछि त्यस्तो कुरा आउँछ नि। अनि हो त्यस्तो
अब उहाँको श्रीमतीले उहाँलाई छोड्नुको कारण चाहिँ जस्तो उहाँ यो अवस्थामा पुगेर उहाँलाई छोड्या हो कि उहाँले उहाँको श्रीमतीले छोडेर यो अवस्थामा पुगेर, के मान्नुहुन्छ तपाईँ?
यो चाहिँ के भइदियो भने र त अब विदेशबाट आउने बेला त्यो आउँछु भनेर फोन भइसकेपछि 3 वर्ष जति हरायो नि त। त्यो हराएपछि के भयो कसो भयो भनेपछि अर्कोपट्टि उसको मायामा डुबिगयो। अनि उसको श्रीमान आएपछि ऊ उठेर हिँडिदियो त्यो साप।
अहिले छोराछोरीहरू चाहिँ कोसँग छन्?
र त मामासँग छ एउटा, आमाकै जिम्मा भनौँ न, मामासँग छ एउटा, छेमासँग छ एउटा, दुईवटा।
हजुर। ए
छोरी छेमासँग छ, छोरा मामासँग।
कहिलेकाहीँ छोराछोरीहरू भेट्न आउँछन्?
गाउँ आउँदा त आउँछ, अहिले त गाउँतिर आउँदैन। अनि मेरो छोराछोरी हो होइन भनेर चिन्छ पनि चिन्दैन, चिन्छ होला, अरू मान्छे त चिन्छ, गाउँको मान्छे सबै चिन्छ।
हजुर।
अस्ति माथि थापा जेठाको छोराहरू आएछ, अनि थापा जेठा भन्छौँ त उहिलेदेखिको थापाहरू चिन्छन्, इष्ट पनि।
होइन, उहाँले अस्ति हामी वडा अध्यक्षज्यूहरूसँग, पालिका अध्यक्षज्यूहरूसँग आएको थियौँ। वडा अध्यक्षज्यू हाम्रो पुरुषोत्तम राज भण्डारीलाई पुरुषोत्तम होइन त भन्नुभयो उहाँले, होइन, सँगै पढे अरे उहाँहरू, अनि भलिबल खेल्न जान्थ्यौँ, उहाँहरू सबै सम्झना छ। जस्ट उहाँको त्यो दिमाग मात्रै कता कता खेलेको होइन, अब त्यो खेलाइ अब अहिले त्यो उत्कर्षमा पुगेको छ खेल्न चाहिँ होइन, हुन चाहिँ। तर अब उहाँले त्यो तलतिर जानुहुन्छ, त्यहाँबाट फेरि त्यो घरमा जानुहुन्छ, घरमा के गर्नुहुन्छ थाहा छैन, त्यहाँबाट फेरि निस्केर फेरि त्यहीँ जानुहुन्छ, त्यो दिनभरि उहाँको सिधै त्यो दोहोरिरहन्छ, के छ?
बिचरा खै उसलाई कसैले केही त्यसको बुढी देख्छु भन्छ र हो कि नत्र कि कसैले मलाई के भन्छ र के गर्छ कि भन्छ। कहिले त यत्रो त्यो गैँती यति लामो थियो, त्यो गैँतीमा अहिले छोट भएको छ, गैँती एउटा कट्टी अनि त्यो एउटा त्यो भाँडा देख्नुभयो होला नि त्यो उतानिर हो, त्यो भाँडाहरू बोकेर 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 घुम्छ।
मैले फोटो खिचेको छु।
दिमाग नै के भएको होला नि त्यो भाँडाहरू त। त्यहाँदेखि गैँती अनि त्यो एउटा झम्पल छ भन्छ नि त्यस्तो खन्ने, अनि हो तिनीहरू सबै काँधमा लाएर घुमेको घुमेकै गर्छ। अनि के भएको भन्ने दिमागै सर्ट भएको होला नि, थाहा हुँदैन।
अब तपाईँहरूलाई उहाँले त्यो गाली गर्ने अथवा वरिपरि आएर अचकच त्यस्तो केही गर्ने त्यो छ?
त्यस्तो छैन। सिमाना पनि चिन्छ यो। अब हाम्रो त दाजुभाइको सिमाना हो यो, यहाँदेखि फलेको इस्कुस मेरो एउटा छोइदिँदैन, त्यहाँदेखि उता गएको उसले टिप्छ, त्यस्तोसम्म छ। अब यहाँ यस्तो सुन्तला छ के के छ, त्यो तुलफुल टिप्दैन टिप्दैन।
टिप्नुहुन्न। उहाँ पहिलादेखि नै इमान्दार हो।
सध्य नै हो मान्छे चाहिँ, तर के भएर असध्य भयो थाहा भएन।
अब उहाँको परिवारको ब्याकग्राउन्ड हेर्दाखेरि, उहाँको परिवारको पृष्ठभूमि हेर्दाखेरि राम्रो परिवार जस्तो देखिन्छ।
राम्रो परिवार त राम्रै परिवार नि, बाबु बाजेहरूदेखि नै खानदानी बाबु बाजे हो, तर अहिले चाहिँ के भएको त यस्तै हो, जग्गाबारी सबै बाँझो छ।
त्यहाँ कमाइ लाउन कोही आउँदैन।
अब अर्काको जग्गामा कमाइ लाउने,
त्यो पानी ल्याउनु भएको रहेछ उहाँले त्यो एउटा भाटामा गरेर, त्यो उहाँले नै ल्याउनु भयो?
आफैले लिएको। यो परतिर छ त धारा पानी, अनि त्यो भाटामा लाएर ल्याउँछ। अब हामी चाहिँ कता कता योजना सोजनाको पानी खान्छौँ, हाम्रो चाहिँ उहिलेको मूल पानी, उहिले पुर्खाहरूले खाएको पानी, अब कहीँबाट योजना केही थिएन नि त, अनि त्यो पुर्खाले खाएको पानी, त्यो पानी हाम्रो पहिरोले कति पटक पुऱ्यो, खनेर निकाल्यौँ र पनि हराउँदैन, भुइँचला गयो र पनि हराउँदैन। त्यो पानी हाम्रो पुस्ता न पुस्ताकै उहिले
त्यो उहाँले त्यो खानु हुँदो रहेछ। त्यो अरूले प्रयोग गर्दैन अहिले?
गर्छौँ। अब खाँचो गाह्रो पर्दै यो कलको पानी कल्यायो भन्थ्यो भने तलतिर हाम्रो एउटा दाइले त्यस्तै कलको पानी कोही बेला मरिहाल्छ, त्यही पानी बोकेर खान्छौँ नि।
ए भनेपछि उहाँको त्यस्तो अब दुःख दिने अरूलाई अब सताउने त्यस्तो केही छैन।
छैन छैन छैन,
श्रीमतीले चाहिँ कहिलेकाहीँ खानासाना ल्याइदिने अब गर्नुहुन्छ।
भगाएको त किन ल्याइदिन्छु,
श्रीमतीसँग केही कुरा गरेको सुन्नु भएको छ तपाईँले उहाँ आउँदाखेरि केही भने त्यस्तो?
आउँदैन। श्रीमती डराउँछ, अब म अर्कासँग गएको उसले भेट्यो भने मलाई काट्छ होला मार्छ होला।
ए अँ
पहिला पनि छोराछोरी त निकै ज्ञानै भइगएको थियो नि, बाउलाई धेरै माया गर्थ्यो। अनि त्यहाँदेखि तेरो बाउ पागल छ, तेरो बाउले काट्छ, तेरो बाउले कुट्छ, के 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 भनेर उसले छोराछोरी सबै डल्लाएर लगेको। न धेरै माया गर्ने छोराछोरीले, र पनि छोराले अझै पनि माया गर्छ। कपडा सपडा यसो उसको पनि त कहाँबाट जागिर छैन होइन, कता कताबाट को कसले दिएको कपडा सपडा लिएर बाउलाई दिन्छ, आउँछ पापा भन्छ। हाम्रो त नास्रिङ भाषाबाट त पापा भन्छौँ नि त, अनि पापा भन्छ, बोलाउँछ।
हजुर।
छोराले त राम्रो माया गर्छ।
ए तपाईँहरूको त आफन्तै पर्नुहुन्छ।
हाम्रो दाजुभाइ, ऊ जेठाको नाति, म साइलाको बुहारी हो।
ए कहिलेकाहीँ सहयोग गर्ने त्यस्तो अब त्यो गर्ने गर्नु भएको छ कहिलेकाहीँ?
अब हामीले मैले त मेरो हातले लगेर दिएको खाँदैन, अनि कतै कतैबाट यसो साथी सङ्गीलाई उसलाई खानु मन परेको कुरा साह्रै भएन भने लगिदेऊ न है, खान्छ रहेछ तिमीले लगेको भनिदिन्छ, खान्छ, त्यस्तो हुन्छ।
ए हजुर। ए तपाईँले दिएको चाहिँ?
हामीले दिएको त ऊ के चल्दैन अरे, के पो चल्दैन भन्छौ। अनि अस्ति यहीँ मेरो छोरीको यिनी बिहे भएको, अनि राँगा काटेको थियौँ। अन्त कि अब मैले लगिदिएको खाँदैन, बिहामा आइज है मुनि भनेको, उसको दिदीहरूसँग म गएर क्या बहिनीको बिहा हुँदैछ आइज है भनेको, त्यस्तो आउँछु पनि भनेन, आउँदिनँ पनि भनेन।
ए अँ
अनि त्यहाँदेखि मैले त्यो त राँगाको मासुहरू त्यो खुट्टाहरू के के जति त्यो तलतिर खोइ उताबाट चामल तरकारी ल्याइदिनेहरूलाई नै बोलाएर अनि लग्दै भनेको।
तलबाट चाहिँ चामल तरकारीहरू कसले ल्याइदिनुहुन्छ?
त्यो उसको छोराछोरी जस्तो यस्तो मसिनो मसिनो छ कि फुच्चा फुच्चीहरू हो, त्यस्तो ल्याइदिएको चाहिँ खान्छ।
ए अँ। अनि तल उहाँको श्रीमतीले बिहे गरेको जो हुनुहुन्छ उहाँ नजिकैको भन्ने कुरा सुनेका छौँ हामीले,
नजिकको होइन, नातामा नजिक।
होइन भन्नाले वरिपरिकै?
ए वरिपरिमा चाहिँ यहाँको यस्तो भयो, यहाँ हाम्रो जेठाजुले ओखलढुङ्गाको बिहे गरेको रहेछ होइन, त्यो माग्पाको उसको आमा, अनि ओखलढुङ्गा बिहे गरेको रहेछ।
ए हजुर।
अनि पछिबाट त्यो ओखलढुङ्गेसँग छोरापत्र भएर दुईवटा छोरा हुँदै नै छोरपत्र भएर अनि त्यहाँदेखि हाम्रो जेठाजुको पनि त्यस्तै छोडेको उसको श्रीमतीले, अनि त्यहाँदेखि उनीहरू कहाँबाट भेट भएछ र यता ल्याएको रहेछ। अनि यही माथिल्लो घरको हो अनि मान्छे चाहिँ
ए अनि उहाँले त कम उमेरकोसँग बिहा गरे भन्ने पनि छ होइन?
हो। अहिले ऊ 25-26 वर्ष पुग्दै होला, 25 पनि पुगेको छैन कि, उता 40-45 वर्ष पुगिसकेको छन् उसको श्रीमती त।
है। ए भनेपछि त्यो बिचमा उहाँ जो हराउनु भयो जुन समयमा, त्यो समयमा उहाँहरू नजिक हुनुभयो।
हो त्यस्तो भएछ हौ।
अनि त्यहाँदेखि उसले चट्टै छोडेर गइदियो, लगेर गइदियो कि छोडेर गएको, माइत बसेन। अहिलेसम्म यताउता उसको घरतिर पनि लगेको छैन, ओखलढुङ्गा पनि लगेको छैन, यहीँ माइतैमा छ ससुरालीमै। अनि त्यहाँ राखा पढाउँछ उसको श्रीमती चाहिँ, त्यो यो भतिजाको श्रीमती त्यहाँ पढाउँछ, ऊ चाहिँ सोलु खोलामा गएर काम गर्छ त्यो केटा चाहिँ।
ए अँ, ए भनेपछि श्रीमती टिचर हुनुहुन्छ, अनि उहाँ पहिलादेखि नै टिचर हुनुहुन्थ्यो?
पहिला यहीँ हुँदादेखि नै हो।
ए भने त्यस्तो चाहिँ ज्ञानी मान्छे, त्यस्तो चाहिँ शिक्षित मान्छेले त्यसरी गर्दाखेरि त त्यो त अन्याय भयो नि त हाम्रो अभिरजङलाई त।
अनि यहाँ त भयो नि, खै हामीले के गर्नु र त?
अब के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी त के भन्छौँ र, उपचार गरौँ भने हाम्रो पैसा छैन, अनि यसो खानेपिने एक दिन दिएकोले हामीले पुऱ्याउन सक्दैनौँ। सरकारले राहत दिएन भन्छ घरिघरि, अनि अब सरकारले राहत दिनु भने
होइन, उहाँलाई उपचार गराउँदा मलाई केही पनि भएको छैन, उपचार गर्नु पर्दैन, म मेरै घरमा बस्छु, उहाँले भनाइ त्यो हुन्छ।
अनि त्यसो त भन्छ नि, कति नै भनिराखेको छ पहिल्यैदेखि। योभन्दा 2-3 साल अगाडि उसको दिदी भेनाहरू आयो, आएर जाउँ उधै जाउँ, भदै भदैनी उधै लैजाउँ, अनि त्यहाँदेखि भदै भदैनी तिमी हामी सबै एक ठाउँ बस्नुपर्छ, तिमीलाई अलिक उपचार गर्नुपर्छ भने म के भएको छु र भन्ने त पहिल्यैदेखि भन्ने, त्यस्तो भन्छ।
त्यतिखेर त अलिक यो अवस्था कम थियो होला, अहिले जस्तै यस्तै हो।
उस्ता उस्तै हो, उस्ता उस्तै हो, दिमाग चाहिँ त्यस्तै नै आउँथ्यो।